सुरुङ्गामा भन्यो होइन अघि हाम्रो कालेन्द्रजीले, जोनको अफिस
हजुर सुरु क्या। सरलाई थाहा छ कि छैन सर? मलाई त अब थाहा छैन।
होइन, त्यहाँ गएर सोधौँ न धान जोनको अफिस कहाँ छ भनेपछि रविन्द्रजी हो हाकिम। पहिला अफिसर हुँदाखेरि एकदमै मिल्ने साथी हो, अहिले उपसचिव भएर यहाँ हाकिम भएको छ। सुपर जोन हो नि त भाइ धानको त, हाम्रो त यति ठुलो बजेट आउँछ कि त्यहाँका साथीहरूले काम गरेन त के गर्नु अब मान्छेहरूले।
है। अलिकति सर यो मधेसी मूलको मान्छे कन्सियस पनि छैन सर।
चौधरीहरू त गरे हुनुपर्ने, कस्ता
चौधरी छ नि त, राजवंशी मिया भन्छ,
मियाँले चाहिँ गर्दैन,
यिनीहरूको अलिक मानसिकता।
चौधरीले चाहिँ गर्नुपर्ने हो भन्छु।
चौधरी त छैन नि सर, राजवंशी छ।
त्यही त राजवंशी।
अहिले के सर, मान्छेलाई यो वैदेशिकले पनि मान्छेलाई काम नगर्ने बनायो सर। अर्काको अन्डरमा काम गर्ने, त्यो छोड्ने।
यस्तो भयो, त्यो वैदेशिकमा तपाईँले काम गरेपछि, सर्टेन काम गरेपछि तलब पाइहाल्ने भयो, ओभर टाइम पनि गर्न पाउने भयो। यसैमा ल्याएर थुनेको जस्तो लाग्छ मलाई। यहाँ कता खाद्य संस्थानको गोदाम थियो 46 साल, हामीलाई थुनेको थियो त्यहाँ।
त्यो त पर सर।
ए
सर कालेन्द्र सर एकचोटि सोध्नु कि म कसलाई सोधेँ सर? सुरुङमा सोद्धा थाहा हुन्छ
थाहा भइहाल्छ, बजारमै छ भन्थ्यो उसले।
हो।
कति राम्रो
हाम्रो माछामा अलिकति पैसा लगानी दह्रो चालले गर्ने हाम्रो ध्रुव शिवकोटी पनि थियो सर। ध्रुव शिवकोटी दाइ पनि बिचरा फसे फसे।
त्यो केटी कान्न पर्ने, तर त मान्छेले त बदमासी त गरेकै गरे।
त्यही त गरे गरे निस्किने चान्स छैन भन्छ बिचरा पुलिस निस्किसक्यो सर।
छैन होइन, निक्लिसक्यो 20 लाख धरौटीमा।
धरोटी चाहिँ निस्क्यो सर। ए हो र।
जिल्लाले थुन्नु भनेको छ, थुन्नु भन्दाखेरि पनि जहिले दुर्गा प्रसाईको त्यहाँ हस्पिटलमा बिरामी छु भनेर बसेको बसै गऱ्यो अरे कति महिना, 5 महिना कति। त्यस पछाडि पुनर्वेदन गर्यो, त्यही बिचमा पुनर्वेदनले 20 लाख धरौटीमा छोडिदिएछ।
ए मुद्दा त भइबस्छ होइन सर उसको।
मुद्दा त रहि नै रहन्छ, त्यो त धन्न निस्क्यो। कृष्णबहादुर महरा सभामुख भएको मान्छेलाई त पक्रेको। महिलाको केस त भेरी सिरियस हो नि,
धेरै सिरियस है सर।
एकदम सिरियस। यो नेपालमा त होइन, विश्वव्यापी रूपमा महिलाको केस भनेको यस्तो सिरियस केस हो कि त्यो मान्छे फसि नै हाल्छ क्या।
हजुर सर। त्यो नानी बिचरा पीडित बेसी भएर
होइन, त्यो वास्तवमै ध्रुवले फटाइ गरे अरे भन्छन् मान्छेहरू, not sure है, आरोप मात्रै पनि हुनसक्छ। मान्छेको भनाइ के छ भने त्यो चाहिँ फ्रस्ट्रेट भएर भागे कि अरे,
आयो के अरे? सर
फ्रस्ट्रेट भएर भागे, अब म यसै बिग्रेँ उसै बिग्रेँ मर्छु भनेर हिँडेकी मान्छेलाई सीमावर्ती क्षेत्रमा माइती नेपालले भेटाएको रहेछ। अनि माइती नेपालले कहाँ जाने नानी भनेर सानी केटी देखेपछि कहाँ जाने नानी भनेको म यस्तो यस्तो भएर हिँडेको हुँ, फ्रस्ट्रेट भएर भनेपछि। अनि सबै माइती नेपालले गर्दै रहेछ नि त मुद्दा सुद्धा डायाङ डुङ सबै मान्छेहरू। यस्तो कुरामा यो महिलाको केसमा नि भन्नै सकिँदैन कि तपाईँले कल्पनै गर्न सक्नुहुन्न कि यो मान्छे यस्तो थियो भन्ने।
होइन, सेक्स चाहिन्छ तर सहमतिमा होइन, सरसल्लाहमा चाहिँ गरेको राम्रो हो।
सेक्स चाहिन्छ त्यो, तर होइन, त्यो हाम्रो जस्तो देशमा not one, यस्तो त होइन भाइ, यहाँ नेपालमा त होइन, हाम्रो विश्व ब्याङ्कको एकजना अध्यक्ष थिए हेर्नुहोस्, फ्रान्सको मान्छे, फ्रान्सेली।
हजुर।
अब त्यो अध्यक्ष कार्यकाल सकिएपछि उनी फ्रान्समा राष्ट्रपतिमा उठ्नेवाला रहेछन्। त्यो जानेर उसको जो विरोधी हुन्छ नि, राजनीति विश्वभरि फोहोरी खेल हो क्या, फ्रान्समा पनि फोहोरी नै हुन्छ, हाम्रो जति फोहोरी हुने मात्रै होइन। उसले के गरेछ भने जुन होटेलमा ऊ बस्थ्यो त्यो होटेलमा काम गर्ने केटीलाई पुस खुवाएर अनि यो यति बेला यसले रक्सी खान्छ, त्यो रक्सी दिन जाँदाखेरि तैँले अलिकति यसो हिन्स दिनु, केटा मान्छेले हिन्स पाएपछि हातपात गरिहाल्छ तँलाई, अनि त्यस पछाडि यसो गर्नुपर्छ भनेर बकाइदा प्लानिङ गरेर त्यो केसमा पर्यो।
हो, प्लानिङ।
केसमा परिसक्दाखेरि अब पहिलो कुरो त उसको वर्ल्ड ब्याङ्कको जागिर गयो होइन, वर्षको तपाईँको 3.5 लाख डलर पाउँथ्यो उसले, भनेको हाम्रो पैसा 4 करोड जस्तो त्यो जागिर गयो सबभन्दा पहिला।
आमामा, 3.5 लाख। उहुँ,
अनि दोस्रोमा चाहिँ फ्रान्समा उठ्न पाएन। अनि पछि कुरा खुलो, के न यो मान्छेले यस्तो गर्यो भनेर अनुसन्धान।
उहुँ।